हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू। म तपाईहरूलाई फेरि पनि दोस्रो भिडियोमा स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म विशेष गरेर धरान 13 को सूर्य मार्गमा आइसकेको छु र यहाँहरूलाई मैले हिजो मात्रै तपाईहरूलाई यो भिडियो पस्केको थिएँ। यहाँनिर चाहिँ निकै मात्रामा चाहिँ बाढी आएको थियो, हिजो पानी आएको थियो र अहिले चाहिँ तपाईँको सानो पानी मात्रै आइरहेको छ र यहाँनिर तपाईँको पुल देख्न सक्नुहुन्छ। यहाँनिर निकै नै ठुलो वर्षा पानी पर्दाखेरि आउँदो रहेछ। ल हेर्नुहोस्, यहाँनिर यस्तो छ र माथि देखिरहनु भएको छ मन्दिर, त्यहाँबाट चाहिँ बग्दै बग्दै ठुलो पानी आउँदो रहेछ। हिजो मैले तपाईँहरूलाई भिडियोमा देखाएको छु र आज आएर चाहिँ म तपाईँहरूलाई यहाँ के कस्तो छ भन्ने कुरा चाहिँ देखाउनको लागि विशेष गरेर यो भिडियो चाहिँ बनाउँदैछु। ल हेर्नुहोस्, यहाँनिर यसरी बग्दै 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 तलतिर हिजो निकै ठुलो थियो यहाँनिर। ल यहाँ हेर्नुहोस्, यहाँनिर बाटोदेखि अन्डरग्राउन्ड यसरी पानी बग्दै बग्दै गएको छ। यो चाहिँ तपाईँको बाटो हो होइन। यहाँबाट हेर्नुहोस्, यस्तो बाटो छ, यति मजाको पिच छ, कालो पत्रे यसरी चाहिँ पिच छ। र आज चाहिँ 13मा अत्यन्तै राम्रो काम हुँदैछ, महान काम हुँदैछ। के भन्नुहुन्छ भने चाहिँ श्रमदान हुँदैछ। आज चाहिँ श्रमदान हुँदैछ। हिजो मात्रै हाम्रो मेयर साहब चाहिँ अवलोकन गर्नको लागि आएर सबै हेरेर अनि बस्ती र खोलाको छेउछाउमा भएको बस्तीहरू, घरहरू चाहिँ हेर्न आउनुभयो र एउटा घर चाहिँ अलिक जोखिम भएकोले गर्दाखेरि आज फेरि श्रमदाताहरूलाई चाहिँ नि बोलाएर आह्वान गरेर चाहिँ अहिले भव्य श्रमदान भइरहेको छ। र मैले पहिलो भिडियोमा पनि तपाईँहरूलाई सुरुवातको जुन 6 बजेको अपडेट गराएको थिएँ भने अहिले चाहिँ दोस्रो भिडियो म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ श्रमदाताहरू निकै मात्रामा उपस्थिति भएर चाहिँ काम गरिरहनु भएको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर बसबाट चाहिँ श्रमदाताहरू टाढा टाढाकोहरू चाहिँ आउनुभएको छ यहाँनिर। र अहिले यहाँनिर आफ्नो साधनबाट पनि यहाँनिर आफ्नो साधनबाट आएको हाम्रो श्रमदाताहरूको यो गाडीहरू म तपाईँहरू देखाइरहेको छु, बाइक स्कुटीहरू हो भने यहाँ ढुङ्गाहरू पनि थुप्रै निकै टिप्परहरू यहाँनिर ल्याएर थुपारिएको छ र अहिले धमाधम श्रमदान भइरहेको छ, ढुङ्गा पास गर्ने काम भइरहेको छ र तल ग्याबियन चाहिँ खोलामा लाउने काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु अहिले के कति कामहरू भइरहेको छ र कति प्रगति भइसक्यो बिहानदेखि भन्ने कुरा चाहिँ म देखाउनको लागि गइरहेको छु। यहाँ ढुङ्गा निकै मात्रामा चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर ढुङ्गै ढुङ्गा छ, जताततै ढुङ्गै ढुङ्गा यहाँनिर राख्नुभएको छ, यहाँनिर थुपार्नु भएको छ। यहाँनिर विशेष गरेर यो ढुङ्गाको हरेकको चाहिँ हाम्रो आदरणीय सर गङ्गा सर हुनुहुन्छ, उहाँले चाहिँ म्यानेजमेन्ट उहाँको एकदमै राम्रो छ। उहाँले यो ढुङ्गाहरू चाहिँ सबै चाहिँ होइन मगाउनुहुन्छ र यहाँनिर यसरी ल्याएर थुपारिएको छ। र यहाँ चाहिँ तार जाली बुन्ने काम पनि धमाधम हुन्छ यहाँनिर र भइ पनि रहेको छ। र यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ रेडी अवस्थामा छ, एउटा दुईवटा तिनवटा चाहिँ तार जाली बुनेर चाहिँ एकदमै स्ट्यान्ड बाईमा राखिएको छ, एकदम गजबले राखिएको छ। र आज यो तार जाली चाहिँ कसले बुन्दैछ होइन भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँ अत्यन्तै होनहार एकदमै खतरा खतरा चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरू, हाम्रो सरहरू चाहिँ लागि पर्नुभएको छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यहाँ यस्तो खतरासँगले यहाँनिर तार जाली बान्ने काम, उन्ने काम, सबै काम भइरहेको छ। नमस्कार है हजुर, आराम कुशल मङ्गल हुनुहुन्छ?
नमस्कार, एकदम ठिकठाक हजुर।
आज चाहिँ धरान 13 को सूर्य मार्गमा होइन श्रमदानमा आउनुभएको छ।
हजुर हजुर
आज तपाईँहरूले चाहिँ तार जाली यहाँनिर बान्ने काम, बुन्ने काम होइन गरिरहनु भएको रहेछ।
हजुर, एकदम हामी बिजी छौँ, एकदम नसकिकन त नजाने
हजुर, भ्याइ नभए हुनुहुन्छ होइन त?
एकदम
जहाँ समस्या त्यहाँ तपाईँहरू होइन, बस्ती जोगाउनको लागि, घर जोगाउनको लागि आज यस टोल जोगाउने होइन, बाटो जोगाउने, ड्रेन बनाउनेदेखि लिएर हरेक काम गर्दै हुनुहुन्छ होइन?
टोल जोगाउने, बस्ती जोगाउने, अब हामीले नै गर्नु पर्यो, यो गर्नुपर्छ।
हजुर
र नगरी पनि हुँदैन। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने?
हुँदैन, कसले गर्ने होइन?
किनकि
हजुरको शुभ नाम भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई, लाखौँ हुनुहुन्छ होइन तपाईँहरू।
हजुर सर, मेरो नाम चाहिँ भोज विक्रम थुलुङ राई हो।
हजुर, थुलुङ राई। अनि कति वर्षदेखि चाहिँ तपाईँ निरन्तर मेयर साहबको अभियानमा हुनुहुन्छ?
म मेयर साहबसँग चाहिँ जब उहाँको पहिलो नै जो अभियन्ता हुनुहुन्छ पानीको लागि चुनावभन्दा अगाडि नै, उहाँदेखि नै हामी कहिलेकाहीँ खानेपानी हुँदै पनि अफिस हुँदै झुन्डी हिँड्यौँ, प्रहरीसित पनि टकटक टुकटुक गर्दै त्यहाँदेखि नै म साथ दिइरहेको छु हाम्रो मेयर हर्क साम्पाङलाई।
ए हजुर हजुर, अगाडि नै। ए हजुर हजुर हजुर। ए भनेपछि अभियानबाट नै तपाईँले साथ दिँदै हुनुहुन्छ।
जे हजुर, त्यहीँदेखि नै हामी साथ
भनेपछि त झ्याप्प लौरोमा भोट पनि हाल्नुभएछ।
ट्याक ट्याक एक गाई, त्यो त कुरै छैन नि।
ट्याक्कै कुरै छैन, होइन,
हजुर हजुर, त्यसमा त आँखा चिम्लेर, हजुर, र आँखा चिम्लेर
आँखा चिम्लेर लौरोमा होइन, अरूले अरू अरू चिन्न खोज्छ, तपाईँले चाहिँ लौरो नै होइन?
अब उमेर पनि लौरो नै समाउनु भएको छ नि त। हजुर, त्यसले गर्दाखेरि हजुर लौरो मात्रै नभए लौरोको अर्थ धेरै भएको हुनाले लौरो समाउनु परेको।
हजुर हजुर, त्यो भएर लौरै चाहिँ समाउनु भयो होइन, धेरै भएको हुनाले होइन। त्यो लौरोले चाहिँ तपाईँको संसारभरि पनि केही न केही सन्देश र देश बनाउँछ होइन, देश पक्कै बनाउँछ।
यदि सन्देश भएको हुनाले।
त्यो लौरो टेक्दै गयो भने देश पक्कै पनि बनाइन्छ भनेर
तर फेरि यस्तो हुन्छ कि बाँदरको हातमा नरिवल भन्छ, त्यो लौरो चाहिँ अर्कैले लिएको भए फेरि लौरो हामी साथ दिँदैन थियौँ नि त।
थियो। हजुर हजुर, त्यो भाँचिन्थ्यो होइन, अरूले लिएको भने।
त्यो जो जो त्यो लौरो टेक्ने मान्छे सही मान्छे हुनाले हामी लौरोलाई नै साथ दिएका हौँ।
लौरो समाउनु भयो, अहिलेसम्म समाइरहनु भएको छ होइन,
अब अझ हाम्रो निरन्तर चलिरहनु
चलिरहन्छ। र अहिले निकै मात्रामा चाहिँ धरानमा त्यो लौरोको सहयोगले पनि निकै विकास पनि गर्नुभएको छ होइन।
निकै भन्दा पनि 35 वर्ष कसैले नगरेको काम 3 वर्षमा गरिसक्दैछ।
हजुर हजुर, ल हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, उहाँको अभियान। हजुर, हुन्छ, धन्यवाद।
यहाँनिर अत्यन्तै राम्रो काम गर्दै हुनुहुन्छ र यहाँनिर हाम्रो सर यहाँ एकदम भ्याइ नभई चाहिँ नि काम गर्दै हुनुहुन्छ।
हाम्रो कुरा पुऱ्याइदिनु होला जनतालाई।
हजुर नमस्कार है हजुर।
नमस्कार छ है।
हुन त तपाईँ काम गर्दै हुनुहुन्छ, त्यही पनि यसो काम गर्दा गर्दै हात चल्दै गर्छ यतातिर होइन, यतातिर पनि यसो हाम्रो 3 करोड नेपालीहरूलाई पनि यसो तपाईँको विचार, तपाईँको काम होइन देखाउनु पर्यो नि त होइन सर?
हजुर हजुर,
ल तपाईँको नामबाटै सुरु गरौँ।
मेरो चाहिँ नाम मौला सिंह राई हो।
हजुर, धरान कहाँनिर?
म चाहिँ राजधानीदेखि आएको, धरानको राजधानी, धरानको राजधानी हो।
ए काठमाडौँ। ए धरानको राजधानी भानुचोक।
भानु त होइन, धरान 12 12 नगर, हाम्रो नगरपालिका त धरान 12मा छ नि त।
ए 12बाट आउनुभयो। ए हो, नगर 12मा हजुर।
अन्त म राजधानीदेखि आएको भन्छु।
ए हो।
हजुर,
सर, अनि कति भयो होला तपाईँ चाहिँ यो अभियानमा लाग्नुभएको?
यो अभियानमा लागेको त 3 वर्ष नै भयो भन्दा भइहाल्यो नि, सुरुदेखि नै हो, पहिलादेखि नै हो।
ए 3 वर्ष भनेपछि सुरुवाती दिनदेखि नै।
हजुर, सुरुदेखि।
हजुर, अहिले तपाईँ तार यो बान्ने काम अथवा बुन्ने काममा हुनुहुन्छ, जोड्ने काममा, अलराउन्डर।
अलराउन्ड जहाँ भेकेन्सी छ त्यहाँ जाने हो।
जहाँ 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 भ्याकेन्सी छ, जहाँ जहाँ समस्या छ त्यहाँनिर तपाईँ
त्यहाँ हामी सबै अब एक्सपिरियन्स भएको इन्जिनियर पनि आफै नै हो, मिस्त्री पनि आफै नै हो, हेल्पर पनि आफै नै, सबै चिज आफै हो।
ओभरसियर पनि आफै। हजुर, ए समग्रमा सबैमा सबै फिट भइयो होइन।
सबैमा एक्सपिरियन्स भइयो भइयो भइयो,
यो श्रमदान अभियानले चाहिँ तपाईँलाई कतिवटा काम, कतिवटा चाहिँ तपाईँलाई फाइदा छ जस्तो लाग्छ?
सबै फाइदै फाइदा छ। अब यो कहिले नगरेको काम, कहिले नदेखेको नछोएको काम पनि सिक्यो।
फाइदै फाइदा छ। हो
ढुङ्गा बोक्नेदेखि लिएर ग्याबिङ तार लाउने, हरेक के अरे आरसिसी ढलाइ के हो, पिसिसी ढलाइ के हो, सबै गरियो।
हो, के हो? हो,
सबै गरेर अब एक्सपिरियन्स भएको युवाहरूलाई चाहिँ काम लाग्ने थियो। हामी अब पाएकोलाई चाहिँ अब काम लागेन जस्तो छ।
यो जुन तपाईँले समग्रमा थुप्रै खालको काम गर्नुभयो होइन, अनि यो काम गर्ने क्रममा तपाईँको स्वास्थ्य पनि राम्रो भयो होला नि त, फिट होइन?
हजुर हजुर, एकदम।
सुगरहरू प्रेसरहरू केही छैन नि होइन?
सुगर प्रेसर भएर नै आउनु थालेको सुरुदेखि नै, अहिले पचाइसकेँ म।
ए पचाइसक्नुभयो, ओहो साह्रै राम्रो पो भएछ त होइन?
ए वेट पो घटिसक्यो त। ओ तेरिका आफ्नो लागि पनि
तपाईँको स्वास्थ्य पनि राम्रो भयो होइन, धरान पनि बनाउने काममा पनि टेवा पुग्यो होइन, बहुत राम्रो काम पो भएछ त।
हजुर हजुर, पुग्यो पुग्यो सबै। हजुर सबै एकदम एक काम दुई पन्थ। हामी घुपु हो कि एक गोलीले एक गोली बराबर,
ए हजुर, एक शिकार थुप्रै।
त्यस्तै हो।
ल धेरै धेरै धन्यवाद। अब फेरि यता एकदमै जुझारु युवातिर चाहिँ म अब अगाडि बढ्दैछु।
युवा।
सर नमस्कार, आराम कुशल मङ्गल हुनुहुन्छ?
नमस्कार है ल। एकदम एकदम सकुशल।
अनि तपाईँले यो श्रमदान अभियानमा लाग्नुभएको चाहिँ कति वर्ष भयो होला भन्न मिल्छ?
मिल्छ एकदम मजाले होइन।
हजुर।
जस 3 साल एराउन्ड हुनु लाग्यो होला।
ए भनेपछि तपाईँ पनि सुरुवाती दिनदेखि नै श्रमदान अभियानमा जुटिनु भएको छ, जोड्नु भएको छ।
हो, एकदम एकदम। पहिले सुरु चाहिँ जस अभियान सुरुमै चाहिँ भ्याएन काम, यो विशेष पारिवारिक समस्याले गर्दा होइन।
हो हो,
त्यसपछि चाहिँ त्यसपछिको टाइममा चाहिँ निरन्तर निरन्तर एकदम जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ चाहिँ हामी पुगिरहेको छौँ भनौँ।
निरन्तर निरन्तर लागिरहनु भएको छ। हो हो। तपाईँलाई यो श्रमदान चाहिँ के कारणले गर्दाखेरि चाहिँ तपाईँलाई एकदम उत्तम र राम्रो लाग्यो, के कारणहरू बताउन सक्नुहुन्छ?
अब कारण एकदम मजाले भन्न सक्छु, किनभने पहिलो त अब हाम्रो मेयर साहबको भिजन राम्रो होइन, एकदम क्लिन छ, क्लियर छ क्या भिजन होइन।
हो
अब जस्तै अब अहिले आपतकालीन कामहरू छ नि, यो चाहिँ एकदम स्पोर्ट अब फिल्डमै गर्ने हो, त्यो भिजनहरू राम्रो छ होइन, हरेक कुराहरू राम्रो छ।
हो।
त्यही भएर चाहिँ अब
उहाँको भिजन चाहिँ एकदम स्पष्ट छ।
त्यो होइन।
उहाँको भिजनमा हिँड्यो भने तपाईँको धरान पनि बन्ने भयो, साथै देश पनि बन्नलाई एकदमै सहज र सरल हुने भयो भन्ने तपाईँको ठम्याइ हो।
भन्ने हो, त्यही हो एकदम।
कतिपय तपाईँहरूको यो अभियानलाई नेगेटिभ नकारात्मक पनि तपाईँको आलोचनाहरू पनि गर्ने गरेको छन्, त्यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ उहाँहरू अब हामी जस्तो यो फिल्डमा आउनुहुन्न होइन, फिल्डमा अब प्रत्यक्ष उहाँहरू सामेल भएपछि यहाँनिर भिजेपछि वातावरण होइन, फिल्डको वातावरण मा चाहिँ रमेपछि, बुझेपछि, गरेपछि अनि पसिना बगाएपछि बल्ल उहाँहरूले भ्यालु थाहा पाउनुहुन्छ कि।
हो हो, भ्यालु भनेपछि बाहिरी रूपमा थाहा हुँदैन, भित्री रूपमा काम गर्न थालेपछि थाहा हुन्छ।
भित्र बल्ल बल्ल त्यो चाहिँ हो।
ए हजुर,
उहाँहरूले चाहिँ अब जति उहाँहरूले भन्नुहुन्छ कि बाहिरी रूप मात्रै हेरेर, आवरण मात्रै हेरेर, भित्री चाहिँ हेर्नु पर्यो कि बुझी।
हो, भित्री हेर्नु पर्यो, सबै कुरो स्पष्ट छ होइन। मेयर हर्क साम्पाङको भिजनमा नै समृद्धि हुन्छ, विकास हुन्छ भन्न खोज्नुभयो।
हो, त्यही हो, त्यो एकदम हो।
हजुर, ल जाँदा जाँदै हजुरको शुभ नाम र घर कहाँनिर?
मेरो चाहिँ खगेन लिम्बू है, धरान 16।
धरान 16।
ओके okay, thank you.
ल thank you so much.
ल ल।
दर्शक महानुभावहरू, अहिले चाहिँ मैले विचार लिने क्रममा चाहिँ हाम्रो एकदमै जुझारु खगेन सर हुनुहुन्थ्यो र यहाँनिर चाहिँ चिया बाँड्ने काम पनि हुँदो रहेछ। नमस्कार हजुर, नमस्कार। यहाँ हाम्रो दिदीहरूले चाहिँ चिया बाँडिरहनु भएको छ यहाँ। ल उहाँले कप दिँदै हुनुहुन्छ भने यहाँ चिया हाम्रो यहाँ दिदीले ल भयो है हजुर, ल धन्यवाद। ल यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। ल दर्शक महानुभावहरू, यहाँ चिया पान हुँदो रहेछ दिदीहरू। नमस्कार हजुर। अहिले काम एक लट काम गरेर अहिले चिया पान कार्यक्रम हुँदैछ, चिया पिउँदै हुनुहुन्छ हजुर। हजुर आराम कुशलै हुनुहुन्छ? हजुर, जहिले आराम होइन, सानोतिनो त तपाईँको केही फरक पर्दैन होइन, श्रमदान गरेपछि सबै निको हुन्छ होइन,
अलिक फुर्तिलो भइन्छ।
फुर्तिलो भइन्छ होइन। धरान बनाउनलाई होइन सानोतिनो घामले पनि छेक्दैन, पानीले पनि छेक्दैन होइन। ल दिदीहरू चिया पिउनु होला मजाले। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो दिदीहरू यसरी चिया पिइरहनु भएको छ। नमस्कार सबैलाई, चिया पिउँदै हुनुहुन्छ रहेछ यहाँनिर। ल है ल है, नमस्कार है दिदीहरू, नमस्कार। ए अध्यक्षज्यू के हेर्नुहोस् त, हाम्रो आदरणीय हाम्रो यहाँनिर क्षमा चिया पिउँदै हुनुहुन्छ हेर्नुहोस् गजबले होइन।
चिया यहाँ बाँड्दै आउनुभयो अघि मिसाएर चिया
बिहानै तातो चिया पिउँदै हुनुहुन्छ,
जाडो महिनामा तातो चिया,
तातो चिया पिउँदै हुनुहुन्छ। ल
जाडो महिनामा
जाडो महिनामा चिया पिउँदै हुनुहुन्छ। यहाँ हाम्रो दिदीहरू सबै चिया पिउँदै गरेको ल है देखाउँछु यहाँनिर हाम्रो दिदी फेरि।
भएन र यहाँ आएर चियाहरू बाँड्दैछौँ। अब खाजाको लागि हामी जाँदैछौँ। खाजा होइन, चिया, अब भरे चिकन मिटहरू छ अनि भेजिटेबलहरू छ होइन, दाल भात राम्रो छ। आज दिनभरि नै काम हुन्छ भन्नु।
ल हाम्रो दिदीले सबै जानकारी गराउनु भयो। आज चिकनहरू सबै खाना मिठो पाक्छ भन्दै हुनुहुन्छ भने यहाँ हाम्रो दिदीहरू नाच्दै यहाँनिर काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सर चियापान भयो हजुर, चिया पियो होइन त?
हजुर, चिया पिए हजुर। हजुर।
ल, यहाँ हाम्रो सरहरू सबैजना यहाँ चिया पिएर बस्नु भएर रहेछ। यहाँ दिदीले चिया पिउँदै हुनुहुन्छ। यहाँ तल त।
तिमी फुल भए